देखियो भने चाहिँ के गर्नुहुन्छ तपाईँ भन्नुहोस् त सर?
त्यो लेख्न चाहिँ देखेँ भने त म बकाइदा आएर सार्वजनिक रूपमा मलाई मा*फि माग्न समस्या छैन। देखेन भने तपाईँ मेरो नम्बर राख्नु, म तपाईँको नम्बर राख्छु। देखेन भने के गर्नुहुन्छ ल भन्नु।
तपाईँ चाहिँ के गर्नु?
मैले तपाईँ यस्तो हावा कुरा नगर्नु नि यार, के हावा कुरा, के चुक्नु भयो?
दल खोल्नका लागि कहाँ चाहिँ चुक्नुभयो तपाईँ? दल खोल्ने कि कुनै दलमा जाने तपाईँ?
एउटा कुरा त सकाउन त दिनुहोस् सुरु।
दल चाहिँ खोल्छु भन्नुभयो, खोलिहाल्नुभयो।
होइन, दल खोलेर म चाहिँ सरकारमा गएको छैन, मन्त्रीमा गएको छैन भने समस्या के?
दल खोलिएको हो, झुट भइदियो नि त।
सुन्नु न, मलाई त हाँस उठ्यो, कस्तो क्वेसन सोध्नुभयो, सुन्नु न।
होइन, आजका दिनमा तपाईँसँग दल खोल्न सक्ने क्षमता छैन होइन? त्यसो भए
अब यो कहाँबाट कन्क्लुजनमा आउनुहुन्छ, मै छक्क पर्छु।
होइन, काचा काचा हामी सक्दैनौँ भन्नुभयो नि त।
काँचा काँचा मिलेर देश विकास हुँदैन पो भनेको।
अब स्थानीय तहमा चाहिँ राजसभाको यही गतिले गर्दाखेरि कस्तो खालको नतिजा आउँछ जस्तो लागिरहेको छ तपाईँले यसो बुझिरहँदाखेरि चाहिँ, तपाईँले घुमिरहनु भएको छ सबै ठाउँमा?
यस्तो छ तपाईँको, अब अरूभन्दा पनि के आवश्यक छ भन्दाखेरि चाहिँ मूलधारको वैकल्पिक शक्तिहरू आउन जरुरी छ। जुन काँचा काँचाले चाहिँ देश चाहिँ खतम पारे जस्तो पनि मलाई अनुभूति हुन्छ। त्यो कारणले काँचो र पाकेको दुइटै सम्मिश्रित तरिकामा जेन जी हुनु पऱ्यो, जेन वाई हुनु पऱ्यो, जेन एक्स, तर मूलतः चाहिँ लिडरसिप चाहिँ भनौँ न अलि यङ मान्छेले लिएर चाहिँ नयाँ एक्चुअल राजनीतिक चेत भएको राजनीतिक शक्ति बन्न थर्ड पोलको निर्माण हुन चाहिँ आवश्यक नै छ भन्ने म ठान्छु। त्यो अनुसार गर्नै पर्छ। जुन तरिकामा चाहिँ भनौँ न रासोपाको कस्तो होला भन्ने त म आकलन गर्न सक्दिनँ, तर यो देशलाई एउटा चाहिए चाहिँ के छ भन्दाखेरि देशलाई एउटा मूलधारमा चाहिँ राजनीतिक शक्ति भएर आउन सक्ने एउटा पोलिटिकल फोर्स थर्ड पोल निर्माण हुन चाहिँ आवश्यकै देख्छु।
सेना र राजु पाण्डे बिचको जुन एउटा विवाद आइरहेको थियो नि बाहिर सामाजिक सञ्जालमा, सेनामाथि एउटा सांसदले गरेको व्यवहार, त्यसलाई चाहिँ कसरी हेर्नु भएको थियो?
किन मर्यादित ढङ्ग होइन, पत्राचार भन्ने कुरा त वैधानिक कुरा हो, पत्राचार अनुसारै गर्नुपर्छ। त्यो यस्तो कि धाक धम्की हा हु मलाई ठोक्छु हान्छु भनेर विधि र भनौँ न विधि त चल्दैन नि, विधि र प्रक्रिया भनेर त त्यो होइन नि त। विधि र प्रक्रियामा यो देश आज चल्न छोड्छ भने भोलि संविधानबाट नै डिरेल होला नि त। सुरुवाती स्टेप त यही हो त, म हानेर ठोकेर ठिक पार्छु भन्ने नै सुरुवाती स्टेप हो। त्यसपछि संविधान मिच्नेसम्म पुग्ला। भनेपछि यो चाहिँ राम्रो नजिर सेट गरेको अथवा यो राम्रो प्रेसिडेन्ट सेट गरेको कुरा होइन।
नेपाली सेनामाथिको एउटा आक्रमणै हो।
त्यो कुन पक्षले कसलाई गर्यो, विधिको शासन यो देशमा हुनुपर्छ भन्ने मान्नुपर्छ। हेर्नुहोस्, त्यो भएन भने डिरेल हुन्छ देश। त्यो कारणले गर्दाखेरि कसले कसलाई चाहिँ त्यो नैतिक आक्रमण गर्यो भन्ने कुरा त्यो आफ्नै ठाउँमा छ, तर विधि र प्रक्रिया फलो गरेर जानुपर्छ। यदि सांसदले पनि विधि र प्रक्रिया बिर्सेर चाहिँ म हान्ठोक गरेरै चाहिँ यो के भन्छ बन्द भएको बाटो खोल्छु भन्यो भने उसको गल्ती हो, त्यो जसले भन्यो त्यो त्यसको गल्ती।
अब आउने स्थानीय तहमा कतै तपाईँ उम्मेदवार बन्ने सोच्नु भएको छ कि नै कतै?
एउटा कुरा ढुक्क हुनुहोस्, मलाई सार्वजनिक पदको लोभ छैन। राजनीति चाहिँ गर्छु तर मलाई सार्वजनिक पदको चाहिँ लोभ छैन, म गर्नु आवश्यकतै देखिनँ।
तर के थाहा यही भन्नेहरू गएर मन्त्री बन्नको लागि दौड्छन्।
तपाईँ हेर्नुहोस् न, त्यतिखेर मैले चाहिँ के भन्छ जेनजी आन्दोलनको 3 महिनापछि चुनाव चाहिँ होस् तर माग पुरा भएपछि होस्, दल खोल्छौँ तर चुनावमा भाग लिँदिनँ भनेको होइन, मैले भाग लिएँ त। भनेपछि बोलेको सबभन्दा पक्का त।
राजसभा सरकारले तपाईँहरूको माग पुरा गर्यो भने तपाईँ फेरि ती चुनाव लड्नुहुन्छ त?
अनि सुन्नुहोस् न एउटा कुरा, जे भने अहिलेसम्म त्यो सबै गरेको छ। चुनावमा जाँदिनँ भनेको थिएँ, गइनँ, उमेर पुग्यो, मलाई एक थान सांसद एक थान मन्त्री हुनलाई गाह्रो नै छ जस्तो त तपाईँलाई पनि सायद लाग्दैन होला। त्यो सबै छोडेर गएको हो नि त। श्रमजीवी मान्छे गरेर खान्छु नि म, सब व्यवसाय छ, सब छ मेरो, ठिक छ। मलाई सार्वजनिक पद लिनुपर्ने
तर दल खोल्छु भन्नुभयो, खोलिहाल्नुभयो होइन?
हजुर
दल चाहिँ खोल्छु भन्नुभयो, खोलिहाल्नुभयो।
होइन, दल खोलेर म चाहिँ सरकारमा गएको छैन, मन्त्रीमा गएको छैन भने समस्या के?
दल खोलिएको हो, दल छ तपाईँको।
होइन, दल यस्तो भयो तपाईँको के भयो भन्दाखेरि त्यतिखेर चाहिँ हामीले सबै जेनजीलाई एक ठाउँमा ल्याउने भन्ने हिसाबमा चाहिँ दल खोल्यौँ, तर त्यतिखेर चाहिँ सुन्नु न,
तर त्यो तपाईँको योजना, तपाईँको सपना जनतालाई देखाएको त्यो कुरा त सकियो नि त होइन? झुट भइदियो नि त।
मलाई त हाँस उठ्यो, कस्तो क्वेसन सोध्नुभयो, सुन्नु न।
होइन, दल खोल्छौँ भन्नुभयो होइन, खोल्नु भएन नि त।
अनि अरे दल खोलेर चाहिँ के भैँचाला आउने हो त? होइन नि त, दल खोलेर के हुने?
अनि देशको नेतृत्व गर्नलाई, देश विकास गर्नलाई एउटा दल त चाहिन्छ नि, दलीय प्रणाली हो नि यो त।
अनि त्यो होइन चाहिँ कसले भन्यो त हजुर? यो त बहुदलीय व्यवस्था नै हो, त्यो त म पनि मान्छु। हेर्नुहोस्, तर सपनालाई लात हाने भन्ने कुरा चाहिँ तपाईँ कहाँबाट कन्क्लुजनमा आउने?
कहिले खोल्ने भन्नुहोस् अब, दल चाहिँ कहिले खोल्ने तपाईँ? दल खोल्ने कि कुनै दलमा जाने तपाईँ?
एउटा कुरा त सकाउन त दिनुहोस् सुरुमा, पर्खिनुहोस्। दल त्यतिखेर के भयो भन्दाखेरि सबै जेनजी एक ठाउँमा आएनन् होइन, त्यो कारणले खोलिएन। तर एउटा कुरा हामीले अहिले आएर चाहिँ के बुझ्यौँ भन्दाखेरि काँचा काँचा भएर पनि यो देश बन्नेवाला छैन, काँचा काँचा भएर यो देश अगाडि जानेवाला छैन। त्यस कारणले हामीले चाहिँ पाकेका उमेर पाकेकाहरूको सल्लाह परामर्श लिएर संरक्षण के गरेर हुन्छ सबैलाई चाहिँ नेपाली मिलेर चाहिँ एउटा राजनीतिक शक्ति बनाउन आवश्यक छ भन्ने चाहिँ आज रासोपाको घटनाको कारणले गर्दाखेरि प्रष्ट भयो।
भनेपछि आजका दिनमा तपाईँसँग दल खोल्न सक्ने क्षमता छैन होइन? त्यसो भए
अब यो कहाँबाट कन्क्लुजनमा आउनुहुन्छ, मै छक्क पर्छु।
होइन, काचा काचा हामी सक्दैनौँ भन्नुभयो नि त।
काँचा काँचा मिलेर देश विकास हुँदैन पो भनेको त। दल खोल्न त 500 जनाले चाहिँ तपाईँको उत्यो गरे पुग्दैन, शनाखत गरे पुग्दैन।
कहाँ चुक्नुभयो सर भन्नुहोस् त, दल खोल्नका लागि कहाँ चाहिँ चुक्नुभयो तपाईँ?
तपाईँ यस्तो हावा कुरा नगर्नु नि यार, के हावा कुरा, के चुक्नु भयो, के भन्नुभएको?
होइन, दल खोल्ने घोषणा गरिसक्नु भयो भने तपाईँले, गरिखाना देऊ पार्टी घोषणा गर्नुभयो होइन तपाईँले?
अरे म बकाइदा भनिरहेको छु, तपाईँको आधा नलेज रहेछ। हेर्नु, गरी खान देऊ भनेर न पार्टीको नाम थियो एउटा कुरा, अर्कै पार्टी।
होइन, त्यही अभियानबाट तपाईँले पार्टी खोल्ने भन्नुभयो नि त।
ल यस्तो विवाद हावा कुरा नगर्नु, तपाईँ आधै कुरा बुझ्नु भएको रहेछ, अनि तपाईँ किन बोल्नु?
तपाईँले भन्नुभयो होइन गरी खान देऊ अभियानबाट हामी यहीँबाट अब दल खोल्छौँ भन्नुभयो होइन?
सुन्नु न, म बकाइदा तपाईँलाई कहाँ भने ल देखाउनु त ल
तपाईँले भन्नुभएको छ, तपाईँको फेसबुक पेजमा राख्नु भएको छ, तपाईँको प्रेस मिटमा भन्नुभएको छ।
ल ल ल ल मलाई देखाउनु ल, म फेसबुक खोलेर दिन्छु तपाईँलाई।
अहिले त्यो तपाईँले हराउनु भयो होला नि।
हराउनु अब यस्तो हावा कुरा गरेर पनि हुन्छ त? कस्तो ल अरू सोध्नु, हावा कुरा गर्नुहुन्छ,
अहिले 4-5 महिना अगाडिको कुरा अहिले त भेटेर त गाह्रो छ नि त सर। त्यो त अहिले सामाजिक तपाईँले बोलिसके पछाडि यो कुरा अहिले सामाजिक सञ्जालमा छ्यापछ्याप्ती त्यसपछि हुन्छ सर।
भेटेर त स्क्रोल गर्नु न हो। कस्तो नचाहिने कुरा अरे तपाईँले, मलाई देखाउनु त ल।
त्यो त देखिन्छ नि, तपाईँको यो पब्लिस होस् होइन, त्यसपछि देखिन्छ।
के देखिन्छ ल? देखेन भने तपाईँ मेरो नम्बर राख्नु, म तपाईँको नम्बर राख्छु। देखेन भने के गर्नुहुन्छ ल भन्नु?
तपाईँ चाहिँ के गर्नु, देखियो भने चाहिँ के गर्नुहुन्छ तपाईँ भन्नुहोस् त सर।
मैले त्यो लेखेको छैन। देखेँ भने त म बकाइदा आएर सार्वजनिक रूपमा मलाई मा*फि माग्न समस्या छैन, तर होइन भने तपाईँले पत्रकारिताको चाहिँ तपाईँले के भन्छ मर्यादा मार्नुभयो कि यसरी गर्नु हुँदैन कि।
तपाईँले बोल्नु भयो होइन, त्यसो भए होइन,
गरी खान देऊ कहिले न पार्टीको नाम थियो न, हाम्रो चाहिँ यो भनेको त अभियान हो।
गरी खान त्यो एउटा अभियान थियो, त्यही अभियानबाट पार्टी खोल्ने त भन्नुभयो हो नि त।
ए भगवान्, होइन हौ होइन र भने होइन, तपाईँ आफै भन्नुहुन्छ यार। ल अर्को सोध्नु
हस्, thank you, thank
अब।
यो छ भने ल।
you, हस् हस्।
हस्, thank you thank you thank you.
तपाईँहरू जेनजी।
धन्यवाद। ए मलाई अलि अग्लो भयो। धन्यवाद पत्रकार साथीहरू, यति धेरै समय लाग्दाखेरि पनि धैर्यतापूर्ण चाहिँ बसिदिनु भयो। त्यो बाहेक हामीले चाहिँ यो आजकल गरिरहेका हो र हामीले निरन्तर रूपमा गरिरहेको प्रेस कन्फरेन्स को चाहिँ यो श्रृङ्खला हामी कन्टिन्यू गर्दैछौँ। यो हामीले गर्न किन जरुरी भयो भन्दाखेरि चाहिँ मान्छेले प्रतिपक्षको भूमिका खेल्दाखेरि चाहिँ के भन्छन् भन्दाखेरि सरकारलाई काम गर्न देऊ न, किन बोल्छौ, किन कराउँछौ। तर एउटा कुरा के बुझ्न जरुरी छ भन्दाखेरि सरकार स्रोत साधन प्रशासन army police Janpath armed police force सबै भएको शक्ति हो। हामीले बोल्दाखेरि सरकारलाई मार्ग निर्देशन हामी गर्न सकौँला, कतै बाटो बिराउँदाखेरि होइन तपाईँहरूले बिगार्नु भयो, तपाईँहरूले यो आन्दोलनको मर्मअनुसार काम गर्न सक्नु भएन भनेर हामी भन्न सक्छौँ। तर हामी बोल्न बन्द गऱ्यौँ भने यो सरकार, यो राज्य, यो देश कता जान्छ भन्ने कुरा त्यो रोक्ने, त्यो ब्रेक लगाउने कोही पनि हुँदैन। त्यस कारणले पनि हामी बोल्न जरुरी छ। त्यही कारणले हामीले यो प्रेस कन्फरेन्सको सिलसिला चाहिँ कन्टिन्यू गर्दैछौँ। त्यसबाहेक आजको हामीले छलफल गर्नेवाला मुद्दामा प्रस्थान गरौँ। जुन कप्तानगञ्जमा चाहिँ यो घटना घट्यो, जुन यो साम्प्रदायिक द्वन्द्वको चाहिँ घटना घट्यो, यसले थोरै जेनजी आन्दोलनमा भएको घटनालाई पनि रेजम्बल गर्छ। इन्डियामा पनि सिजेपीको आन्दोलन भयो, कक्रोच जनता पार्टीको आन्दोलन भयो, जेनजी पुस्ताको आन्दोलन भयो। हामी केही साथीहरू त्यहाँ जान पनि भएका थियौँ, हामी बिजनेसको सिलसिलामा गएका थियौँ, हामीले पनि थोरै आन्दोलन हेर्न पायौँ। त्यहाँ हुँदाखेरि त्यतिका मान्छे निस्किँदाखेरि भारत झन् 101 अटोमेटेड वेपनदेखि थरी थरीका हतियार भएको देशमा एकजनाको ज्यान गएन। तर हाम्रो देशमा एउटा सानो साम्प्रदायिक झडप हुन्छ र त्यो रात गोली चल्छ, गोली अन्न धुन्न टाउको छाती सबै कम्मरमाथि चल्छ र मृत्यु हुन्छ। यो हुँदाखेरि यसको जिम्मेवारी कसले लिन्छ भन्दाखेरि सामाजिक सञ्जालमा कतिले चाहिँ कहाँ हाम्रो प्रधानमन्त्रीले लिनुहुन्छ, कहाँ यो सरकारले लिन्छ भनेर भन्ने जस्तो पनि कुरा आयो। तर यही घटना जेनजी आन्दोलनमा हुँदाखेरि एउटा कुरा के ध्यानमा दिउँ भन्दाखेरि यो साम्प्रदायिक द्वन्द्वमा जो जो बित्नुभयो उहाँ सबै युवा र जेनजी उमेर समूहका हुनुहुन्थ्यो। भनेपछि त्यो घटना फरक र यो घटना फरक कसरी भयो? आखिरमा ज्यान त युवाकै गएको रहेछ, आखिर त ज्यान त जेनजीकै गएको रहेछ। त्यतिखेर जेनजी आन्दोलन हुँदाखेरि राज्यको के गल्ती भयो भन्दाखेरि राज्यले पुलिसलाई एसएलआर दियो। अस्ति भर्खर संसदमा चाहिँ हाम्रो सांसद अमरेश कुमार सिंहले उहाँले एकदम राम्रो तर्क उठाउनु भयो र मलाई के लाग्छ उहाँ मात्र एउटा अहिले मधेसको मुद्दा उठाउने एउटा नेता भने उहाँ मात्रै हुनुहुन्छ। उहाँले भन्नुभयो पुलिसलाई, हाम्रो देशको पुलिसलाई लट्ठी दिँदैन, हाम्रो देशको पुलिसलाई रबर बुलेट्स दिँदैन, हाम्रो देशको पुलिसलाई अश्रु ग्यास दिँदैन, सिधै एसएलआर दिन्छ। एसएलआर दिँदा ढुङ्गा हान्दाखेरि त पुलिसले के हान्योस्, एसएलआरले अब हान्ने त कुरो भएन, त गोली नै हान्छ। त्यो हुँदाखेरि राज्य त्यतिखेर पनि चुकेको थियो र त्यो राज्यको विरुद्धमा भएको आन्दोलनमा टेकिरहेको यो सरकारले बिर्स्यो कि यस्तो द्वन्द्व कन्ट्रोल गर्नलाई चाहिँ नन लिथल वेपन आवश्यक छ। खोइ राज्यसँग नन लिथल वेपन? आज पनि लाइभ एम्युनेसन लिएर नै द्वन्द्व नियन्त्रण गर्न यदि गइन्छ भने त्यहाँ जान्छ।
यत्रो आन्दोलनबाट आएको सरकारले यदि सिकेको छैन भने म सिक्नु न आग्रह गर्न चाहन्छु। अबको द्वन्द्व नियन्त्रण गर्दाखेरि चाहिँ एसएलआर लिएर पुलिसलाई पठाउने होइन, अथवा चाहिँ सस्तो तरिकामा चाहिँ सेनालाई जङ्गी अड्डाबाट बाहिर निकाल्ने होइन। सेनाप्रतिको यदि विश्वास मान्छेबाट हटाइयो, सेनालाई यति सस्तो पारियो कि सानोदेखि सानो घटना पनि यदि जङ्गी अड्डाबाट सेना निस्किन्छ भने सेनाको जुन वर्चस्व आजको दिनसम्म कायम थियो त्यो भोलि रहँदैन। जुन बेला नेपाली जनताको विश्वास सेनाबाट हट्छ र त्यसपछि भएको द्वन्द्वमा अब द्वन्द्व गर्ने व्यक्तिहरूले सेनाको अथवा कसैको पनि सुन्नेवाला छैनन्। जुन दिन सेनाको सुनिँदैन, जुन दिन द्वन्द्व गर्ने मान्छेहरू सेनादेखि डराउँदैनन्, त्यसपछि कस्तो नरसंहार होला भन्ने हामी आफै कल्पना गर्न सक्छौँ। सायद अलिकति एक्सपिरियन्स भएको, अलिकति दीर्घकालीन सोच भएको सरकार अथवा राज्य भएको भए जङ्गी अड्डाबाट सेनालाई यस्तो सस्तो हलुको फितलो तरिकामा निकाल्दैन थियो। तर क्षमता भएन कि विवेक भएन कि के भएन, यो तरिकामा सेनालाई यदि सस्तो पारियो भने आउँदो दिनमा आएको कुनै पनि खालको चाहिँ द्वन्द्व जस्तो घटनामा धेरैको ज्यान जान्छ। त्यो कारणले प्रधानमन्त्रीज्यू, सुरुमा यो देशमा चाहिँ पुलिसलाई चाहिँ तपाईँको नन लिथल वेपन दिनुहोस्। लाइभ एम्युनेसन चाहिँ सबै द्वन्द्वको चाहिँ एउटा मात्रै जवाब होइन। त्यस कारणले असुर ग्यासदेखि लिएर रबर बुलेट्सदेखि लिएर पानीको फोरादेखि यो प्रशस्त राख्नुहोस्, किनभने यो देश द्वन्द्वको लागि एकदम प्रोन देश हो। हामी दुईवटा ठुलो शक्ति राष्ट्रको बिचमा बस्छौँ, एउटा कुरा, र दोस्रो भनेको हामी 142वटा चाहिँ जातिको चाहिँ साझा घर हो। यो कारणले यो जहिले पनि देशमा द्वन्द्वको अवस्था हुन्छ र जहिले पनि तपाईँले एसएलआर दिएर पठाउनु भयो भने जेनजी आन्दोलनभन्दा ठुलो नरसंहार पनि आउने दिनमा हुनेवाला छ। यो तरिकामा यो देशको सेना यदि फेल हुने हो भने, यो देशको सेना फेल भयो भने के हुन्छ सायद भनिराख्नु नपर्ला, यो भन्दाखेरि एकदम सुहाउँदो कुरा होइन। तर यदि यो देशको सेना फेल भयो भने वैदेशिक हस्तक्षेप हुन्छ। त्यो कारणले सेनालाई फितलो गर्ने काम, सेनालाई सानोदेखि सानो सुकुम्बासी व्यवस्थापन जस्तो सानो कुरामा पनि यदि जङ्गी अड्डाबाट सेना निस्किन्छ भने भोलि यो देशमा ठुलो दुर्घटना हुन्छ। त्यति खालको त्यति परिपक्व सोच यो सरकारले राख्योस्, त्यति परिपक्व सोच यो सरकारले राखेर अगाडि बढ्योस् र यो देशको राष्ट्रियता, भौगोलिक अखण्डता चाहिँ सधैँ बचिरहोस्। त्यसबाहेक म अर्को एउटा विषयमा जान चाहेँ। त्यो भनेको चाहिँ रिसेन्टली हामीले खबर सुन्यौँ होला कि आयल निगमले विद्युत प्राधिकरणलाई चाहिँ पेट्रोल बेच्दाखेरि 26% चाहिँ पानी हालेर बेचेछ। त्यही आयल निगमले सधैँ आयल निगम चाहिँ घाटामा भयो भनेर उही भन्ने हो, पेट्रोलको भाउ बढाएको बढाइ गर्छ, 6% कर ठोकेको ठोकै गर्छ। र त्यसबाहेक पनि मैले आजसम्म उधारोमा पेट्रोल किने छैन, सायद कुनै नेपाली पनि उधारोमा पेट्रोल किनेको छैन होला, तैपनि आयल निगम जहिले पनि घाटामा र जहिले पनि घाटामा त छँदै थियो। अब भयोभरको हुँदा हुँदा विद्युत प्राधिकरणलाई पनि 26% पानी हालेर पेट्रोल बेचेर अस्ति भर्खर चाहिँ सर्वोच्चको फैसला आयो कि यति यति करोड चाहिँ तिमीले तिर्नु पर्यो। प्रधानमन्त्रीसँग मेरो आग्रह, आयल निगममा के भइरहेको छ, आयल निगमलाई तपाईँ निगरानीमा राख्नुहोस्। जहिले घाटामा भन्ने, हामीले कहिले चाहिँ उधारोमा कसैले पेट्रोल किने छैन र अपचलन पनि सबभन्दा धेरै हुने आयल निगममै। भनेपछि आयल निगमलाई चाहिँ निगरानीमा राखेर यदि काहीँ बिगारेको छ, अपचलन गरेको छ र जनतालाई ढाँटेको छ भने कारबाही गर्न जरुरी छ। त्यसबाहेक आयल निगम र सरकारलाई मेरो एउटा प्रश्न, अस्तिको बजेट भाषण भएपछि दुईवटा पेट्रोलियम पदार्थमा 6वटा कर लाग्थ्यो, जुनको लागि हामीले ठुलो चितवनमा चाहिँ बाइक ढकेल्ने र्याली पनि विरोध स्वरूपमा गरेका थियौँ। त्यसपछि दुईवटा कर घट्यो। यो बजेट आउँदाखेरि हाम्रो र्यालीपछि दुईवटा कर चाहिँ पेट्रोलियम पदार्थबाट हट्यो, तर त्यो कार्यान्वयन भएको छैन। अहिलेसम्म पेट्रोलियम पदार्थको चाहिँ जति मूल्य घट्नुपर्ने हो त्यो अनुसार घटेको छैन। त्यो कारणले सरकार र आयल निगमलाई मेरो प्रश्न, के भइरहेको छ, किन पेट्रोलको चाहिँ भाउ घटिरहेको छैन जब ट्याक्सै घटिसक्यो? त्यसबाहेक अहिले भर्खर हाम्रो ऋषिजीले पनि कुरा गर्नु भइरहेको थियो, यो देशको कूटनीतिक, अघि भर्खर ऋषिजीले पनि भन्नुभएको थियो, यो देशको चाहिँ इन्टरनेसनल डिप्लोमेसीको चाहिँ प्रिन्सिपल के हो? हाम्रो असंलग्न परराष्ट्र नीति भनेर हामीले पहिलेदेखि सुन्दै आएको, तर अहिले के भइरहेको छ भन्दाखेरि आधिकारिक रूपमा दलाई लामाको जन्मोत्सव यो देशमा मनाउने भन्ने सरकारी निकायबाट नै स्वीकृति दियो। त्यसपछि यो चाहिँ तपाईँको असार महिनाको कुरा, असारको 19 गते हो के अरे, दलाई लामाको 91st birthday यो देशमा मनाइयो, जुन चाहिँ चाइनाको वान चाइना पोलिसी, हाम्रो छिमेकी राष्ट्रको वान चाइना पोलिसीको विरुद्धमा हो। हामीले सायद 1960 को दशकमा सुरु, सन् 1960 को दशकमा सुरु भएको खम्पा विद्रोह बिर्सेको छैनौँ होला, तर अहिलेको सरकारको मान्छेहरूलाई सायद त्यो ज्ञान छैन होला कि 1960 को दशकमा खम्पा विद्रोहले हामीलाई कत्रो ठुलो भूराजनीतिक सङ्कटमा पारेको थियो। उहाँले चाहिँ यसको ग्रेभ सिरियसनेस बुझ्नु भएको छैन होला, सिभियरिटी बुझ्नु भएको छैन होला। तर हामी हाम्रो कूटनीतिक प्रिन्सिपल के हो भनेको यो कुरामा प्रष्ट हुनुपर्छ। यदि हामीले दलाई लामाको 91st birthday यहाँ यो हाम्रो देशमा भएका चाहिँ इन्टरनेसनल आइएनजिओहरूलाई बोलाएर र त्यसबाहेक चाहिँ हाम्रो देशमा चाहिँ भएका एम्बेसीहरूका चाहिँ प्रतिनिधिलाई बोलाएर यदि त्यो गरिन्छ भने यो हामीले चाहिँ हाम्रो छिमेकीसँग एक तरिकामा चाहिँ द्वन्द्व सुरु गरेको जस्तो अवस्था हो। यो सरकारले किन बुझिरहेको छैन? यो हाम्रो परराष्ट्र मन्त्रालयले किन बुझिरहेको छैन? यो महिनाको 7 गतेदेखि 12 गतेसम्म चाहिँ इन्टरनेसनल एसोसिएसन अफ टिबेटियन स्टडिजले चाहिँ काठमाडौँ युनिभर्सिटीमा चाहिँ दलाई लामाको बारेमा अथवा टिबेटियन कल्चरको बारेमा चाहिँ एउटा कार्यक्रम गरिरहेको रहेछ। के यसले चाहिँ हाम्रो छिमेकीलाई चाहिँ द्वन्द्वतिर प्रेरित गरेको जस्तो देखिँदैन? त्यसबाहेक यही सरकारको मन्त्रीमण्डलको निर्णयले चाहिँ यो देशको त्यो एक रुपियाँको सिक्कामा जुन चुच्चे नक्सा थियो त्यसलाई हटाएर अपर मुस्ताङमा लगेको लोगेखर गुम्बाको चाहिँ फोटो राख्ने कुरा गर्यो। अब यो चाहिँ मन्त्री परिषदबाट बकाइदा गएर त्यसपछि वाइड स्प्रेड क्रिटिसिजम आएर आलोचना आएपछि चाहिँ यसलाई फिर्ता गरिएको रहेछ। भनेपछि सरकारको नियत के हो? किन चाहिँ चुच्चे नक्सालाई त्यो एक रुपियाँको सिक्काबाट हटाइएर चाहिँ त्यहाँ लोगेखर चाहिँ गुम्बाले चाहिँ रिप्लेस गर्न खोजियो? त्यो हुँदाखेरि हाम्रो देशलाई भूराजनीतिक सङ्कटपट्टि चाहिँ लैजाने चाहिँ धेरै प्रयास अथवा चाहिँ जानेर हो कि नजानेर हो कि यो प्रयास भइरहेको देखियो। त्यसको कारणले गर्दाखेरि सरकार यसलाई चाहिँ केटाकेटीको खेल नसम्झ्यौँ, परराष्ट्र मन्त्रालयले यसलाई केटाकेटीको खेल नसम्झ्यौँ। मैले सायद चुनावभन्दा पहिला पनि भनेको थिएँ, यो सरकार आउँदाखेरि चाहिँ यो देश भूराजनीतिक सङ्कटमा जाने अवस्था आउन सक्छ र त्यसको त्यो निम्त्याउने खालको चाहिँ धेरै सिम्टमहरू चाहिँ हामीले देख्न थालिसक्यौँ। त्यो कारणले सरकारलाई मेरो आग्रह, भूराजनीतिक सङ्कट भनेको चाहिँ is very real. हामी जस्तो दुईटा ठुलो अन्तर्राष्ट्रिय शक्तिको बिचमा जन्मिएको देश, हामीले जहिले पनि यो सङ्कट छ यसलाई सामान्य तरिकामा हेर्ने काम चाहिँ नगरौँ, यसको बारेमा अलिक संवेदनशील हौँ। यो केटाकेटीको खेल होइन। त्यसबाहेक यो हाम्रो देशमा चाहिँ साम्प्रदायिक द्वन्द्व भन्ने कुरा चाहिँ सधैँ हुने कुरा होइन। हामीले कमै सुन्छौँ साम्प्रदायिक द्वन्द्वको कुरामा। एउटा कुरा भनेको हाम्रो देशमा चाहिँ तपाईँको 91% चाहिँ सनातनी धर्मावलम्बी छन्। त्यसबाहेक हाम्रो देश बाहिर जन्मिएका धेरै कम मात्रै चाहिँ रिलिजनहरू अथवा रिलिजनको मान्छेहरू चाहिँ हाम्रो देशमा बसेका छन्। त्यो कारणले गर्दाखेरि साम्प्रदायिक द्वन्द्व हाम्रो लागि एकदम नयाँ कुरा हो, तर हामीले चाहिँ एक तरिकामा सिम्टम देख्न थालिसक्यौँ। अब यसको लागि गृह प्रशासन र सरकारले चाहिँ के कस्तो कदम चाल्छ? म फेरि भन्न चाहन्छु, साम्प्रदायिक द्वन्द्व अथवा चाहिँ जातीय द्वन्द्व भनेको चाहिँ कुनै बच्चाको खेल होइन। त्यस कारणले गर्दाखेरि सरकारले राम्रोसँग यसलाई हेरोस्। हाम्रो देशमा चाहिँ रोहिङ्ग्या शरणार्थी झ्यामका झ्याम आइरहेका छन्। रोहिङ्ग्या शरणार्थी हाम्रो देशमा चाहिँ अवैधानिक तरिकामा, इलिगल तरिकामा आउँदाखेरि सरकारको यसप्रति के छ सोचाइ? सरकारले के यसलाई स्वीकारेको हो? हाम्रो देशमा हिजो भर्खर एउटा नयाँ डेटा आयो कि लगभग 75,000 नेपाली चाहिँ यो देशमा रोजगारी नपाएर विदेशी वर्किङ पर्मिट लिएर चाहिँ विदेश जानु परेको छ। हाम्रो देशमा हाम्रै देशको नागरिक धान्न नसक्ने अवस्था छैन। हाम्रो देशका नागरिकलाई यो देशमा चाहिँ रोजगारी दिने अवस्था छैन, गरी खान पाउने अवस्था छैन। हामीले के रोहिङ्ग्या शरणार्थी भित्राउन सक्छौँ? र त्यसबाहेक रोहिङ्ग्या शरणार्थीको इतिहास हेऱ्यौँ भने म्यानमारबाट चाहिँ द्वन्द्वमा फसेको कारण, द्वन्द्व गर्न खोजेको कारण म्यानमारबाट लखाटिएका रोहिङ्ग्या शरणार्थीहरू चाहिँ हाम्रो देशमा शरण लिन आएका छन्। त्यो कारणले जसको जुन समुदायको हिस्ट्री नै, इतिहास नै द्वन्द्वबाट सुरु भएर चाहिँ उनीहरूलाई लखेटिएका छन्, त्यस्ता द्वन्द्व निम्त्याउने एलिमेन्टहरू हामीले कसरी हाम्रो देशमा स्वीकार गर्न सक्छौँ? प्रधानमन्त्रीजीसँग मेरो आग्रह, सुकुम्बासीको उठीबास लाउनुभन्दा पहिला, आफ्नै देशको नागरिकको उठीबास लाउनुभन्दा पहिला तपाईँ रोहिङ्ग्यालाई निकालेर देखाउनुहोस्। सुरुमा गर्नुपर्ने त्यो।
23 र 24 गतेको घटनाबारे चाहिँ म थोरै भन्छु एकैछिन। त्यसैले म प्रधानमन्त्रीज्यू र सरकारलाई आग्रह गर्न चाहन्छु कि आफ्नो देशको नागरिक, आफ्नो देशको सुकुम्बासी, आफ्नो देशको भूमिहीनलाई उठीबास लाउनुभन्दा पहिला सुरुमा विदेशी शरणार्थीहरूलाई चाहिँ उठीबास लाउनुहोस्। UNHCR सँग कुरा गर्नुहोस्, उनीहरूलाई अर्कै शरण दिने ठाउँ पत्ता लगाउनुहोस्। यो साम्प्रदायिक द्वन्द्व रोक्नलाई सबभन्दा पहिलो कदम तपाईँको यही हुनुपर्छ। त्यसबाहेक 23 र 24 गतेको घटनाले चाहिँ एउटा यो देशमा चाहिँ नजिर सेट गर्यो, एउटा यो देशमा चाहिँ प्रेसिडेन्ट सेट गर्यो कि आगो लाउन पाइन्छ, देशको सम्पत्ति जलाउन पाइन्छ, तिमी छुटेर जान्छौ। त्यही हेरेर त्यसकै सिको गरेर चाहिँ यो साम्प्रदायिक द्वन्द्व जुन भयो तराईमा, त्यसमा पनि जनधन सबैको क्षति भयो, त्यसमा मल जलाइयो, त्यसमा घर जलाइयो। यो सायद यसको उपज भनेको चाहिँ 23 र 24 गतेको घटनाको चाहिँ मजाले छानबिन गरेर चाहिँ दोषीलाई कारवाही नगरेर हो। हामीले यो देशको लागि नयाँ अध्याय कसरी पल्टाउन सक्छौँ जब पुरानो अध्यायको अन्तिमसम्म पुगेर हामीले निष्कर्षमा पुगेर चाहिँ त्यसलाई मजाले बन्द गरेका छैनौँ। म बुझ्छु सरकारका धेरै व्यक्तिहरू 24 गतेको चाहिँ आगलागीमा संलग्न हुनुहुन्थ्यो, सिंहदरबार जलाउने, मेरो देशको चाहिँ प्रधान, मेरो देशको चाहिँ सुप्रिम कोर्ट जलाउने, मेरो देशको चाहिँ शीतल निवास जलाउने, मेरो देशको चाहिँ संसद भवन जलाउने, यो सबै कुरामा चाहिँ अहिलेको सरकारको व्यक्तिहरू सामेल हुनुहुन्छ। तर यो चाहिँ मेरोलाई बचाउँछु भन्ने कुराले गर्दाखेरि यस्तो प्रेसिडेन्ट सेट नगरौँ, यस्तो नजिर सेट नगरौँ कि हामीले जेन अल्फालाई यो देश जलाउन मिल्छ भनेर चाहिँ खुल्ला छोड्ने खालको यो सिख हामीले दिएर छोड्नु हुँदैन। त्यही कारणले 23 र 24 गतेको घटनालाई, भाद्र 23 र 24 को घटनालाई निष्पक्ष रूपमा छानबिन गरिनुपर्छ। दोषी म हुँ, दोषी तपाईँ हुँ, जो होस् त्यसलाई जति भन्दा जति कडा सजाय दिनै पर्छ। किनभने यो हामीले हाम्रो देशको सिंहदरबारको बारेमा कुरा गर्दैछौँ, हाम्रो देशको चाहिँ संसद भवनको बारेमा कुरा गर्दैछौँ, हाम्रो देशको भाइटल इन्स्टिट्युसनको बारेमा कुरा गर्दैछौँ। यो भनेको कुनै जिस्किने कुरा होइन। त्यसकारणले प्रधानमन्त्रीज्यूसँग मेरो अर्को आग्रह, 23 र 24 गतेको घटनालाई छिटोभन्दा छिटो चाहिँ छानबिन गर्नुहोस्, दोषीलाई सजाय दिनुहोस् र त्यो गरेपछि मात्र कुनै पनि द्वन्द्व हुँदाखेरि यो देशको जनधनको क्षति हुँदैन भनेर त्यसपछि मात्रै इन्स्योर गर्न सकिन्छ। नत्र फेरि एउटा द्वन्द्व हुँदाखेरि घर जलाउन, भाटभेटिनी जलाउन, सरकारी सम्पत्ति जलाउनलाई यो एकदम नर्मलाइज गरिन्छ, नजिर सेट गरिन्छ कि यसले फरक पर्दैन। यो बिना यो द्वन्द्वमा घर जलाउने बिना यो द्वन्द्व, यो जुन कुराको कारणले चाहिँ यो आन्दोलन अथवा चाहिँ कुनै एक्टिभिजम सुरु हुन्छ, त्यो पुरा गर्नलाई चाहिँ जलाउनै पर्छ भन्ने चाहिँ एउटा नजिर सेट हुन्छ। त्यसबाहेक मैले यो अस्ति भर्खर एउटा घटना, एउटा कुरा सुन्न पाएँ कि प्रधानमन्त्रीज्यूको राष्ट्रको लागि सम्बोधन गरेको भिडियोले चाहिँ उहाँले $700 कमाउनु भएछ। प्रधानमन्त्रीले राष्ट्रको लागि गरेको सम्बोधन जुन उहाँले आफ्नो निजी पैसा आउने फेसबुक अकाउन्टबाट अपलोड गर्नुभयो, त्यसबाट प्रधानमन्त्रीले $700 मतलब कि 1,06,000 रुपियाँ चाहिँ कमाउनु भएछ। यो देशको प्रधानमन्त्री, यो देशको सबभन्दा गरिमामय मर्यादित पदको मान्छेले सायद जुन प्लेटफर्मको कारण, जुन सोसियल प्लेटफर्मको कारण यो देशमा सबै आन्दोलन भयो, त्यही फेसबुक प्लेटफर्म जुनले आज दर्ता पनि गरेको छैन मजाले, त्यसमै भिडियो हालेर त्यस मार्फतै उहाँले 1,06,000 को एउटा भिडियोबाट आम्दानी गर्नुभएछ भने हाम्रो देशको प्रधानमन्त्रीको पद कति हलुका भएको। हाम्रो देशको प्रधानमन्त्रीले सम्बोधन कुनै पिएमओ न्युज अथवा चाहिँ हाम्रो देशको राष्ट्रिय मिडियाबाट होइन कि फेसबुकबाट यदि गर्नुहुन्छ भने यो कति लज्जास्पद कुरा हो। भोलिदेखि प्रधानमन्त्रीलाई गर्न छोडिदिन्छन् यदि चाहिँ फेसबुकबाट नै उहाँको चाहिँ आधिकारिक वक्तव्य र भनौँ न एक तरिकामा उहाँलाई भोलिपल्टदेखि सायद फेसबुकै प्रधानमन्त्री पनि भन्न थाल्लान्। त्यो कारणले गर्दाखेरि यो देशको यो पदको यो गरिमामय पदको चाहिँ मर्यादा बचाउनलाई तपाईँ ध्यान दिनुहोस्। यो भनेको चाहिँ राष्ट्रिय सञ्चारबाट चाहिँ प्रसारण गर्ने कुरा हो। त्यो कारणले गर्दाखेरि म एउटा कुरा प्रधानमन्त्रीज्यूलाई के भन्न चाहन्छु भने राष्ट्रको लागि सम्बोधन गर्दाखेरि चाहिँ $700 कमाउनु भनेको यो राम्रो कुरा होइन, यो मर्यादित कुरा होइन। तपाईँ प्रधानमन्त्री हुनु हो, तपाईँ कुनै कन्टेन्ट क्रिएटर अथवा फेसबुकको चाहिँ सेलिब्रिटी होइन। त्यो कारणले गर्दाखेरि तपाईँको सम्बोधन कि त राष्ट्रको चाहिँ आधिकारिक सञ्चारबाट आयोस्, नत्र भने तपाईँको मोनिटाइज फेसबुकबाट चाहिँ कृपया गरेर नआयोस्।
त्यसबाहेक यो आन्दोलनको सुरुवात सायद मेरो देश, मेरो बुवा खाडीमा, तिम्रो बुवा गाडीमा बाट सुरु भएको थियो। सायद यो आन्दोलनको मुख्य मर्म पनि त्यो थियो कि यो देशमा चाहिँ गरी खान सजिलो होस्, यो देशमा चाहिँ बाँच्न सजिलो होस्, कि यो देशमा चाहिँ मेरो बुवाले दुःख नपाउनुहोस्, कि यो देशमा चाहिँ सबैको बुवाले चाहिँ डिग्निफाइड जिन्दगी बाँच्न सक्नुहोस्, इज्जतका साथ यो देशमा बाँच्न पाउनुहोस्, गरी खान पाउनुहोस्, परिवार पाल्न पाउनुहोस्। तर त्यो मर्म अनुसार आज के भएको छ? महँगी जताततै बढ्दैछ। तपाईँले एक हप्ताको तरकारी यदि चारजनाको जहान पाल्नुहुन्छ भने तपाईँले एक हप्ताको तरकारी किन्दाखेरि तपाईँको लगभग 4-5 हजार त्यहीँ खर्च हुन्छ। महँगी त्यति छ, मासु सस्तो छ, तरकारी महँगो छ, त्यो अवस्था छ। त्यो भनेपछि चाहिँ यो देशमा रोजगारी पनि छैन। हिजो भर्खर आएको डेटा अनुसार चाहिँ 75,000 नेपालीले चाहिँ प्रत्येक महिना आफ्नो देश छोडेर चाहिँ विदेश जानुपर्ने अवस्था छ। त्यसमा केही परिवर्तन आएको छ कि मेरो बुवा खाडीमा भन्ने कुरामा कुनै फेरबदल आएको छ? सरकार नयाँ पायौँ तर निकास पायौँ, सरकार नयाँ पायौँ तर सुशासन पायौँ। त्यो कारणले गर्दाखेरि सरकारले यो कुरामा ध्यान दिन जरुरी छ। त्यतिखेर मैले किन चाहिँ हाम्रो अहिलेको दल रासपालाई चाहिँ समर्थन गरिनँ भनेर मलाई ठुलो प्रश्न आउँथ्यो, मान्छेले कराउँथे पनि। अहिले मलाई मान्छेले भेट्दाखेरि तपाईँले ठिकै पो गर्नुभयो कि क्या हो, उनीहरूले त गरेन नि त। आज म छाती फुलाएर हिँड्न त सक्छु, तर मलाई दुःख छ कि यत्रो ठुलो आन्दोलन पश्चात पनि सरकारमा जनता बुझ्ने मान्छे आएनन्, सरकारमा सामान्य नेपालीको कस्तो छ अवस्था पनि त्यो बुझ्ने मान्छे आएनन्। त्यो कारणले गर्दाखेरि त्यतिखेर जुन हिसाबमा चाहिँ तपाईँहरूले छाती ठोकेर म 100 दिनमा यो देशमा जादुको छडी चलाउँछु भनेर भन्नुभएको थियो, त्यही एनर्जीका साथ, त्यही इमान्दारिताको साथ तपाईँहरूले काम गर्न सक्नुपर्छ। जिम्मा लिनुभएको जिम्मेवारीका साथ तपाईँहरूले काम गर्नुपर्छ। गरिब दुखी निमुखाको जिन्दगी सहज पार्ने तपाईँहरूको जिम्मेवारी हो। गरिब निमुखा मारा नीति ल्याउने तपाईँहरूको जिम्मेवारी होइन। यदि त्यो भन्नुभयो भने यो मर्मलाई तपाईँहरूले फेल गर्नुभयो। म फेरि भन्न चाहन्छु, यो आन्दोलनको सुरुवात भएको थियो मेरो बुवा खाडीमा तेरो बुवा गाडीमा। खाडीबाट नेपालीलाई फिर्ता ल्याउने नीति खोइ, यो देशमा गरी खान पाउने नीति खोइ। देशको महँगी बढेको बढै छ, महँगी बढेको बढै छ। तरकारी यहाँ किन्नलाई एक हप्ताको तरकारी किन्नलाई 3000 खर्च हुन्छ, चारजनाको जान पाल्नलाई। फेरि यहीँ माइती घरमा अस्ति मैले टमाटर फ्याँकिरहेको देखेँ। खोइ किसानलाई चाहिँ सहजीकरण गरिदिएको, किसानले किन चाहिँ प्राइस नपाएर 500 रुपियाँको गोलबेडा भनेर चाहिँ फ्याँक्नु परिरहेको छ सडकमा, तर हामीले किन्दाखेरि 50, 60, 100। भनेपछि यो देशमा गरी खाने वातावरण छैन। यो आन्दोलनको मर्म तपाईँहरूले क्याप्चरै गर्नुभयो, फरक परेन। तपाईँले पोस्ट क्याप्चर गर्नुभयो, तपाईँले चुनाव क्याप्चर गर्नुभयो, तपाईँले आन्दोलनै क्याप्चर गर्नुभयो, फरक परेन। तर तपाईँहरूलाई यो मर्म अनुसार काम नगर्ने छुट भन्ने छैन। यदि तपाईँहरूले मर्म बिर्सिनुहुन्छ, यहाँ अहिले समस्या के भयो भन्दाखेरि मेरो बुवा खाडीमा तेरो बुवा गाडीमा भन्दा भन्दै हामीले गाडीमा चढ्नेवालालाई नै लिएर आयौँ सरकारमा। अब ठिक छ, गाडीमा चढ्नेवाला सरकारमा आउन नपाउने भन्ने त कतै छैन, तर मर्म अनुसार यदि काम गर्नु हुँदैन भने त्यो गाडीसम्म पुग्न पनि हामीलाई आउँछ फेरि, त्यो चाहिँ बुझ्नुहोस्। अर्को कुरा भनेको चाहिँ सेयर बजारमा चाहिँ 6 खर्बको गिरावट आयो। यो भन्दै गर्दाखेरि चाहिँ को कोलाई समातिएको छ, त्यो उनीहरूले पम्प एन्ड डम्प के गरे, अनि त्यो कारणले गर्दाखेरि चाहिँ मैले सेयर बजारमा हालेको मेरो लगानी घट्यो। राज्यले आजसम्म हामीबाट लिएको मात्रै छ, हामीलाई दिएको के छ? त्यो हुँदाखेरि कसले उसले सरकारले कसलाई जेल हाल्यो रे, अब सेयर बजार घट्यो रे, अनि खल्ती हल्लुको हुने चाहिँ मेरो, खल्ती हल्लुको हुने चाहिँ जनताको। यो कति सुहाउँदो कुरा हो। हामीलाई जुन डेलिभरीका रट लाउनु भएको थियो, तपाईँ के गर्नुहोस् कसो गर्नु थियो तपाईँलाई थाहा छ। हामीलाई डेलिभरी चाहियो। 6 खर्ब यदि सेयर मार्केटबाट पैसा घट्छ र जनता सामान्य नेपालीले बल्ल बल्ल गरेर कमाएर थोरै 2-4 पैसा कमाउला भनेर सेयर बजारमा यो राज्यको विश्वासका साथ हालेको पैसा यदि हराउँछ, मेरो खल्ती हलुङ्गो हुन्छ भने म कहाँ के हालेर कसलाई के हालेर सेयर मार्केट घट्यो म भन्दिनँ। राज्यले लिनु हामीसँग लिएको छ। एउटा बाइक किन्दा, एउटा गाडी किन्दा 300-400% कर ठोकेको छ। हरेक वर्ष चाहिँ 40,000 50,000 चाहिँ गाडीमा कर तिर्नुपर्छ, बाइकमा 10-20 हजार कर तिर्नुपर्छ। राज्यले लिन कतै बाँकी रहेको छैन। त्यो गर्दाखेरि पनि अब राज्यले कसलाई जेल हालेर सेयर मार्केट घट्यो रे, अनि त्यो कारणले गर्दाखेरि मेरो खल्ती मेरो लगानी घट्छ भनेर भन्यो भने त्यो हामी मान्ने तर्खरमा छैनौँ। तपाईँको गल्तीको कारण जनताले दुःख पाउनु हुँदैन। हामीले दिनु दिएको छौँ राज्यलाई, हरेक ठाउँमा कर दिएको छौँ, हरेक ठाउँमा तिरेको छौँ।
राज्य भनेको जहिले जनताबाट लिने तर कहिले नदिने भयो भने यो सरकार, यो राज्य यो लामो टिक्ने सङ्केत होइन। यो प्रष्ट रूपमा बुझौँ। र त्यसबाहेक मैले अघि नै पनि भनिहालेँ, मलाई बाहिर हिँड्दाखेरि पहिला पहिला चाहिँ घन्टीलाई किन चाहिँ समर्थन नगरेको, तिमी त अवसरवादी पो हो, तपाईँ त अवसरवादी पो हो कि क्या हो भनेर भन्नुहुन्थ्यो। सायद म घन्टीबाट उठ्या भए, टिकट लिएको भए, अनि टिकट पनि लिनलाई एकदम सजिलो, अहिले चिट्ठा परे जस्तो, सांसद पनि यहाँ चिट्ठे सांसद छन् अहिले है। त्यो कारणले गर्दा मैले यदि घन्टीबाट उठेको भए, घन्टी सबभन्दा राम्रो, घन्टी सबभन्दा बेस्ट भनेर चाहिँ त्यहाँ के भन्छ चुनावमा लडेको भए, मन्त्री एक थान खाएको भए सायद म अवसरवादी हुँदिनँ थिएँ होला। तर पद चाहिएन। अहिले पनि कल गर्नुहोस्, पूर्व गृहमन्त्री ओम प्रकाश अर्यालजीलाई कल गर्नुहोस् र सोध्नुहोस् कति पालि चाहिँ मलाई सरकारको नेतृत्व गरिदिनु पर्यो भनेर भन्नु हुँदाखेरि होइन, यो देशमा चुनाव भनेको निकास होइन भनेर हामीले सडक रोज्यौँ, हामीले चुनाव सार्यौँ। किनभने चुनाव सारिएन भने यस्तै अनप्रिपेयर्ड जान्ने सुन्ने केही पनि होइन, केवल घमण्डको भरमा चाहिँ मै सांसद हो भनेर आज जुन छन् ती आउँछन् भनेर हामीले त्यतिखेरै भन्यौँ, त्यतिखेरै आकलन गऱ्यौँ। त्यो कारणले हामी यो कतै चुनावमा उठेनौँ। सायद पदको लोभ थियो भन्दा चुनावमा उठिन्थ्यो पनि होला, गाह्रो थिएन, जित्नलाई पनि गाह्रो थिएन, यो त हुइम थियो, आजकल त चिट्ठा परेको भरमा चाहिँ जितिन्थ्यो। त्यो हुँदाखेरि त्यतिखेर हामीले यो पहिल्यै बुझेर चाहिँ नाइ भन्यौँ, जान चाहेनौँ चुनावमा। साथीहरू नबोलिदिनु न है, यो हल्ला भयो नि। त्यो कारणले हामी चुनावमा जान चाहेनौँ, गएनौँ। र त्यो हुँदाखेरि चाहिँ हामी अहिले चाहिँ के भन्छ अवसरवादी कहलायौँ। सायद एक थान सांसद भएको भए, एक थान घन्टीको मन्त्री भइदिए भए यो चाहिँ फरक पर्दैन थियो। म त्यो खेर चाहिँ म एकदम देशभक्त, देशप्रेमी सबै हुन्थेँ होला। अब त्यो अवस्था छ। तर आज बाहिर हिँड्दाखेरि हामी छाती फुलाएर हिँड्न सक्छौँ। किन भन्दाखेरि हामीले जेको अनुमान गरेका थियौँ जस्तो खालको चाहिँ मान्छेलाई न सुन्न आउने, नजान्ने, अनभिज्ञ, योग्यता नभएको मान्छे जुन तरिकामा चाहिँ सांसदमा आएर जुन सांसदको गरिमा नै अहिले हटेर गएको छ, त्यो तरिकामा चाहिँ यो देश अगाडि बढ्दैन भन्ने हामी त्यतिखेर पनि स्पष्ट थियौँ, अहिले झनै स्पष्ट भएका छौँ। त्यही कारणले अहिले चाहिँ हामीलाई आएर कसैले भन्दैन किन घन्टीमा भोट हाल्नु भएन, किन घन्टीलाई समर्थन गर्नु भएन, कसैले भन्दैन। त्यो कारणले सायद म के भन्छु भन्दाखेरि अझ पनि कहानी सकिएको छैन, 4 महिना भयो, हरि बिजोग अझ देखिनै बाँकी छ। त्यो कारणले गर्दाखेरि हामीले बोलेर मात्र के गरेको भन्दाखेरि सरकारलाई हामीले सत्मार्गतिर हिँड्नलाई हामीले प्रेरित गर्न खोजेको हौँ। हामीलाई पद केही चाहिएको छैन, चाहे भए बेलैमा उठेर बेलैमा सांसद भएर एक थान मन्त्री पनि भइन्थ्यो होला, समस्या पर्दैन थियो, पहिल्यै हुन्थ्यो, अन्तरिम सरकारमै हुन्थ्यो, तर सडक नै रोज्यौँ। किनभने हामीले यो देशको लागि निकास खोजेका हौँ, हामीले हाम्रो लागि पद खोजे होइन। हामीले सार्वजनिक पद धारण गर्ने हाम्रो स्वार्थ होइन, कहिले थिएन पनि। त्यो कारणले तपाईँहरू ढुक्क हुनुहोस् कि मिराज ढुङ्गाना लगायतका टोलीले केही बोल्छन् भने त्यो देशको हितमा बोल्छौँ। हामी श्रमजीवी मान्छे हो, हामी आफै गरेर खाएको मान्छे, किशोर अवस्थादेखि आफै काम गरेर खाएको मान्छे हो। हामीलाई दुई चार थान मन्त्री, दुई चार थान सांसदको हामीलाई लोभ छैन। त्यो कारणले गर्दाखेरि अहिले पनि मैले भन्दाखेरि के भन्छु भन्दाखेरि सरकारले यो मर्म, आन्दोलनको मर्मअनुसार काम गर्नु पर्यो। जुन तिम्रो बुवा गाडीमा मेरो बुवा खाडीमा भन्ने कुरा थियो, त्यसलाई आत्मसात गर्नु, भुइँ मान्छेको कुरा बुझ्नु, गरिब निमुखाको कुरा बुझ्नु र गरिब मारा नीति नल्याउनुहोस्। एकचोटि गरिबसँग बसेर चाहिँ 10 रुपियाँको चिया एउटा चाहिँ चिया पसलमा खानुहोस्। यदि त्यो खान सक्नु हुँदैन भने तपाईँले यो देशको जनता कहिले चिन्न सक्नु हुँदैन र त्यो नगर्ने तपाईँलाई छुट छैन। जुन खालको चाहिँ म जिम्मा लिन्छु, म गर्छु, मै हो भनेर आउनुभएको थियो, त्यो गर्न तपाईँहरूले आवश्यकै छ। त्यो भन्दै आजको यो दुई शब्द म यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।